हर्क साम्पाङ मुलुकको कुनै न कुनै तहमा रहेर मुलुकलाई सेवा दिनुपर्छ हर्क साम्पाङले भन्ने पक्षमै छन्।
खास यहाँभित्र के भइरहेछ अहिले?
त्यो बाहिर आए जस्तो, मिडियामा आए जस्तो र त्यो सबैको पहुँचमा भए जस्तो मात्रै चाहिँ होइन। जेनजी आफ्नो मुद्दाभन्दा पछि हट्यो अर्थात् आफ्नो मुद्दा स्थापित गर्न सकेन भन्ने यो तर्क चाहिँ फेरि यो न्यायसँग तर्क होइन। होइन, बालेन शाहमाथि आउने प्रश्नहरू चाहिँ उहाँलाई नै जानुपर्छ।
तर अनि सुदन गुरुङजीलाई मानिसहरूले विवादित छविको रूपमा, विवादित व्यक्तिको रूपमा लिएर हेरेका छन्, जसलाई चाहिँ तपाईँले पनि अहिले आफ्नो संयोजक मानिरहनु भएको छ होइन? जेनजीले कल्पना गरेको देश कस्तो हो? खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। दर्शक नमस्कार, खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। हामी यतिखेर जेनजी आन्दोलनकै विषयलाई लिएर कुरा गर्नलाई हामी जेनजी आन्दोलनका एक नम्बर प्रदेश प्रमुख जीसँग चाहिँ छौँ र उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। भाइ स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ नि तपाईँ?
सन्चै छु भन्नै पर्ने चाहिँ छ। अब सन्चै भएको नभएको चाहिँ अब मेडिकलले के भन्छ, तर जवाफ चाहिँ सन्चै छु भन्नुपर्छ।
ओके। यो पछिल्लो समय तपाईँहरूले गरिरहेको, तपाईँहरूले गर्न चाहिरहेको र बनाउन चाहिरहेको परिस्थितिहरू चाहिँ अलिकति दायाँ बायाँ, अलिकति उल्टापाल्टा भएको जस्तो हामीले महसुस गरेका छौँ नागरिकले। खास यहाँभित्र के भइरहेछ अहिले?
त्यो बाहिर आए जस्तो, मिडियामा आए जस्तो र त्यो सबैको पहुँचमा भए जस्तो मात्रै चाहिँ होइन, होइन। निश्चय नै केही चाहिँ हाम्रो सेड्युलभन्दा फरक, हाम्रो चाहिँ रोडम्यापभन्दा फरक केही सिनारीहरू छ, पक्कै पनि भइराखेको छ। तर त्यसो भन्दै गर्दा हाम्रो मूल मुद्दाबाट यो आन्दोलन चाहिँ नै भड्किएको अवस्था चाहिँ होइन, होइन। हामी मूल मुद्दामै छौँ। केही सिनारीहरू मात्रै हाम्रो, मैले भने रोडम्यापभन्दा अलिकति फरक भयो होला, तर बाहिर आए जस्तो लथालिङ्गै भइहालेको, बर्बाद भइहालेको भन्ने छैन। सम्हालिने चरणमै छ। अब मुलुक चाहिँ लयमा फर्किने चरणमै छ भन्ने लाग्छ।
तपाईँहरूको आन्दोलनलाई कसैले हाइज्याक गर्यो भन्ने तपाईँहरूलाई एउटा आरोप छ क्या? के लाग्छ तपाईँ नेतृत्व गरिरहेको मान्छे हाइज्याक गरे हो? कोही भेस्टेड इन्ट्रेस्ट भएका मानिसहरू चाहिँ तपाईँहरूको बिचमा तपाईँहरूकै स्वरूपमा छिर्या हुन् त्यहाँभित्र?
अब मलाई त्यस्तो लाग्दैन। हाइज्याक चाहिँ अब यो आन्दोलन कुनै एउटा निश्चित समूहले नेतृत्व गरेको आन्दोलन थिएन। कुनै निश्चित समुदायले, निश्चित पार्टीले, सङ्गठनले अर्गनाइज गरेको कार्यक्रम आन्दोलन नभएको हिसाबले, आन्दोलन सबैको भएको हिसाबले आन्दोलन पछाडि जुन खालको परिस्थिति बन्यो त्यो परिस्थितिमा सबैभन्दा बेसी भूमिका, सबैभन्दा बेसी चाहिने योगदान कसको भयो भन्ने कुरा हो, होइन।
हजुर हजुर हजुर
त्यो दुई दिन तपाईँलाई नेतृत्व गरेर भन्नुपर्दा 23 र 24 गतेको आन्दोलन पछाडि एक खालको एकदमै तपाईँको चाहिँ नि चुनौतीपूर्ण समय रह्यो, एकदमै सङ्क्रमणकालीन समय रह्यो। त्यति बेला चाहिँ तत्कालीन समयलाई निकास दिनका लागि कुनै न कुनै एउटा समूह चाहिँ जबरजस्त रूपमा अगाडि आउनुपर्ने बाध्यता त्यो परिस्थिति थियो। त्यसमा कुनै समूह आयो, त्यो समूह नै वैधानिक नेतृत्वको रूपमा अहिले सतहमा छ।
हजुर।
त्यसमा त्यो समूहप्रति आग्रह पूर्वाग्रह राख्नेहरूले तपाईँको चाहिँ हाइज्याकको नाम दिइराखेको हुनसक्छ, तर वास्तविक जेनजीहरूले यो आन्दोलन हाइज्याक भएको भनेर बुझेको अवस्था छैन।
अनि सुदन गुरुङजीलाई मानिसहरूले विवादित छविको रूपमा, विवादित व्यक्तिको रूपमा लिएर हेरेका छन्, जसलाई चाहिँ तपाईँले पनि अहिले आफ्नो संयोजक मानिरहनु भएको छ होइन? अनि उहाँ चाहिँ बारबारा फाउन्डेसनको सञ्चालक वा हामी नेपाल भन्ने संस्थाको सञ्चालक कसरी जेनजीको नेतृत्वमा आइपुग्यो भन्ने आरोप छ क्या, प्रश्न छ क्या?
यो प्रश्नै छ। मैले योभन्दा अगाडि दिएको जवाफमा पनि यसको जवाफ छ। त्यो विवादित छविको रूपमा चाहिँ यो आन्दोलन पछाडि बनाइएको हो, होइन। त्योभन्दा अगाडि मलाई लाग्दैन उहाँ विवादित हुनुहुन्थ्यो, होइन। यो आन्दोलनमा मैले अघिदेखि भनेको पटक पटक भन्ने गरेको चाहिँ उहाँ आन्दोलनमा आउँदासम्म आन्दोलनको नेतृत्व हुनुहुन्न थियो, त्यो चाहिँ स्वाभाविक कुरा हो, सत्य वास्तविक कुरा हो।
वास्तविक कुरा हो, सत्य कुरा हो यो।
तर आन्दोलन पछाडि आन्दोलनको सेफ ल्यान्डिङको सन्दर्भमा पनि भूमिका खेल्नु पऱ्यो कुनै समूहले। अघिदेखि भनियो कुनै समूह निश्चित समूह थिएन। त्यसमा चाहिँ सुदन गुरुङको टिमको भूमिका चाहिँ अन्य टिमको भूमिकाभन्दा अलि प्रभावकारी भूमिका थियो भयो होला। त्यसले गर्दा उहाँ नै आधिकारिक यो नेतृत्वकर्ताको रूपमा अघि आउनुभयो, होइन। त्यो चाहिँ परिस्थितिले निर्माण गर्यो क्या।
परिस्थिति रहेछ।
इन्ट्रेस्ट त अरू समूहको पनि थियो होला नि, अरू समूहले पनि तपाईँको चाहिँ गर्न नखोजेको त होइन, अरू समूहले पनि केही न केही भूमिका खेल्यो होला, तर अलिक प्रभावकारी भूमिका चाहिँ उहाँको टिमको रह्यो होला र उहाँ नेतृत्वमा आउनुभयो होला।
अह
अब तपाईँले दुई तिनवटा आइएनजिओ एनजिओहरूसँग जोडेर हेर्नुभयो, त्यो त एउटा एनजिओ सञ्चालक चाहिँ एउटा एनजिओ चाहिँ अन्य अन्य एनजिओ आइएनजिओसँग कुनै न कुनै हिसाबको सम्बन्ध हुने कुरा त स्वाभाविक कुरा हो नि त।
अह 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 अह
त्यसमा कतिपय एनजिओ आइएनजिओहरू विवादित पनि भयो होला, थिए होला, कतिपय निष्कलङ्क पनि थिए होला, छन् होला।
अह।
तर त्यो भन्दैमा यो सारा आन्दोलन नै त्यो एनजिओ आइएनजिओहरूको इन्ट्रेस्टमा या त होइन बाह्य शक्तिहरूको इन्ट्रेस्टमा भन्ने जुन खालको भाष्य छ त्यो चाहिँ खण्डनयोग्य भाष्य हो जेनजीको लागि।
जेनजी आन्दोलनले मागेको चाहिँ 28 वर्षभन्दा मुनिका युवाहरूले यो देश नेतृत्व गर्नुपर्छ भनेको चाहिँ उपार्जनहरू चाहिँ आउनुपर्छ भन्नेको होला नि त होइन? तर तपाईँहरूले प्रधानमन्त्री त फेरि सुशीला कार्कीलाई नै बनाउनु भयो।
होइन, त्यस्तो होइन। जेनजीकै उमेर समूहकोले नेतृत्व गर्नुपर्छ भनेको होइन। जेनजीले चाहिँ विधिको शासनले नेतृत्व गर्नुपर्छ भनेको मात्रै हो। विधिमा चल्नुपर्छ मुलुक भन्ने मात्रै हो।
त्यसो भए त विधि हजुर।
मुलुक सुशासन, मुलुकमा सुशासन कायम हुनुपर्छ। यो भ्रष्टाचार, नातावाद लगायतका जति पनि दण्डहीनता लगायतका इस्युहरू छ यो चाहिँ निस्तेज हुनुपर्छ भन्ने मात्रै हो। त्यसमा जेनजी उमेर समूहकै आउँदा पनि राम्रो, तर जेनजी उमेर समूहको नहुने बित्तिकै चाहिँ जेनजी आफ्नो मुद्दाभन्दा पछि हट्यो अर्थात् आफ्नो मुद्दा स्थापित गर्न सकेन भन्ने यो तर्क चाहिँ फेरि यो न्यायसँग तर्क होइन।
स्थापित भएर तपाईँहरूले खोजेको त्यही बालाई फालेर आमालाई राख्ने थियो त भने।
अब यस्तो नि फेरि सारा पुस्तालाई दोष दिने पक्षमा जेनजी छैन क्या। अब त्यो पुस्ताको, हिजोको बाको पुस्ताको या आमाको पुस्ताको केही प्रतिनिधिहरू मुलुकको लागि वास्तवमै घातक हो, यो व्यवस्थाको लागि पनि घातक हो, सुशासनको लागि, लोकतन्त्रको लागि घातक हो।
तर उनीहरू त लडेर आएको भन्छ नि त।
तर त्यसो भन्दै गर्दाखेरि त्यो पुस्ताको सबैलाई हामीले एउटै टोकरीमा राख्न थाल्यौँ भने त फेरि हाम्रो पुस्ताभित्रै पनि त कतिपय साथीहरू पश्चगमनको नेतृत्व गरिरहनु भयो होला, कतिपय साथीहरू अपराधमा संलग्न होला।
कतिले त सङ्घीयताकै विरोध गरेको पनि देखिन्छ।
हो, त्यसले गर्दा अब हाम्रो त्यो तपाईँले भने जस्तो दुई चारजना साथीहरूले यो व्यवस्था मास्नुपर्छ भनिराख्दाखेरि यो सारा जेनजी पुस्ताको माग हो यो भन्नु मिलेन नि त, कतिपयले भन्नुहुन्छ। हो त्यस्तै हो कि यो तपाईँको चाहिँ बा फालेर आमाले लिएको भन्ने सन्दर्भमा पनि बाको उमेरको हुने बित्तिकै उहाँ पनि बा जस्तै तपाईँको चाहिँ नि एकदमै धेरै तपाईँको समस्याग्रस्त भन्ने तरिकाले हेऱ्यो भने चाहिँ वास्तवमा यो चाहिँ युक्तिसङ्गत कुरा हुँदैन क्या। त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ,
जस्तै तपाईँहरूले मागेका कुराहरू भ्रष्टाचारको अन्त्य, तपाईँहरूको माग त त्यही हो नि त, फर्स्ट पोइन्ट त पिक पोइन्ट त त्यहाँ हो होइन? तर सुशीला कार्कीजीले अहिलेसम्म सरकारै जुन 6 महिने सरकार हो त्यो नै पूर्णता दिन सक्नु भएको छैन, जो तपाईँहरूले बनाएको प्रधानमन्त्री होइन? अनि अपूर्ण सरकारले तपाईँहरूले अपेक्षा गरे जस्तै भ्रष्टाचारको अन्त्य गर्न सक्ला त भाइ?
सक्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
खोइ त कसरी?
त्यसको लागि के हुनुपर्छ भने नागरिक समाजहरूबाट पनि, राजनीतिक दलहरूबाट पनि, तपाईँहरू जस्ता मिडियाबाट पनि सकारात्मक भूमिका रहनुपर्छ।
अँ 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 अँ
त्यो आन्दोलन विभक्त छ, आन्दोलन हाइज्याक भयो अर्थात् आन्दोलनकारीहरू चाहिँ तपाईँको चाहिँ विधिसम्मत भएन भन्ने तरिकाको भाष्य निर्माणमा लाग्नु हुँदैन।
अँ अँ
आन्दोलनकारीहरूको मागप्रति सचेत भइदिनुपर्छ।
अँ
त्यसो हुँदै गर्दाखेरि सरकार, हिजोको सरकार पनि, जहिलेको सरकार पनि नागरिक मञ्चबाट होइन, तपाईँको चाहिँ सिभिल सोसाइटीबाट व्यापक समर्थन हुने भने सरकारले काम गर्न सक्छ भन्ने लाग्छ। र अहिलेको सन्दर्भमा पनि हामीले त्यसरी हेर्नुपर्छ, नागरिक समाजबाट पनि। र हामी जेनजी त तपाईँको चाहिँ सरकारलाई सहयोग गर्ने पक्षमा क्लियर छँदैछौँ। त्यसमा नागरिक समाज, तपाईँहरू जस्तो मिडियाहरूको पनि एउटा स्वतन्त्र, निष्पक्ष र तपाईँको चाहिने एक खालको चाहिँ भूमिका चाहिँ हामी अपेक्षा गर्छौँ।
मिडियाले हेर्नुहोस्, आन्दोलन यो नेपालमा ठुला ठुला धेरै खालका आन्दोलन भए, पछिल्लो आन्दोलन चाहिँ जेनजी आन्दोलन भयो होइन, तपाईँहरूको आन्दोलन भयो र मिडियाले सबैभन्दा मजाले चाहिँ सपोर्ट गरेको आन्दोलन यो आन्दोलन हो। यसकारण मिडियाप्रति तपाईँहरू सशङ्कित हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर तपाईँहरूले गरिरहेको काम जो जुन जुन हामीले एक किसिमका, हामी त जेनवाई पुस्ता हो नि त, हामीले पनि तपाईँहरूलाई सपोर्ट गरेर अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुसार अलिकति जेनजी आन्दोलन नगएको कि जस्तो लाग्छ क्या हामीलाई।
होइन, अपेक्षा त मैले अघि भने कतिपय सन्दर्भमा मेरै अपेक्षा अनुसार पनि आन्दोलन अघि बढ्न सकेन होला, या तपाईँले भनेको अघि केही नामहरूको अपेक्षा अनुसार पनि आन्दोलन अघि बढ्न सकेन होला। तर मुख्य कुरा चाहिँ हाम्रो जिस्ट कुरा चाहिँ के हो थियो त, भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना लगायत कुराहरू थियो, त्यो कुरा छुटेको छैन अहिलेसम्म। त्यो हिसाबले
होइन, अख्तियार प्रमुख प्रेम राई नै हुनुहुन्छ, सुन्नुहोस् है, अख्तियार प्रमुख प्रेम राई नै हुनुहुन्छ जसलाई केपी ओलीले नियुक्त गर्नुभयो होइन।
हामीले केही
केपी ओलीजी जसलाई तपाईँले हत्यारा भन्नुभएको छ, सडकमै कुदिरहनु भएको छ। त्यसै गरेर गृहमन्त्री लेखकजी जसले चाहिँ तपाईँ जेनजीहरूलाई गोली हान्ने आदेश दिए, उनी अहिले पनि सडकमा कुदिरहेका छन्। तपाईँहरू यो संविधान संशोधन गर्ने कुनै पनि सम्भावना छैन भनेर चाहिँ प्रधानमन्त्रीजीले भनि नै सक्नु भएको छ, होइन? अनि यो संविधानले चाहिँ हेर्ने हो भने तपाईँहरूलाई चाहिँ देशद्रोही मान्छ यो संविधानले है। यो त यहाँ केही नमिलाए जस्तो लाग्दैन
होइन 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 होइन, त्यस्तो छैन।
संयोजकज्यू? हजुर।
यो अघि तपाईँले त्यो खुलेर सडकमा हिँडिराखेको छ भनिरहनु भएको छ, उहाँहरूलाई कारवाही गर्नको लागि यो संविधानमा कतै पनि बाधा छैन, होइन। र अर्को कुरो हामीले देशद्रोही मान्ने सन्दर्भमा त हामीले उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समितिको माग गरेका छौँ। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छ, त्यसको प्रतिवेदन आउला, त्यो प्रतिवेदन न्यायसङ्गत ढङ्गले प्रतिवेदन आउला भन्ने विश्वास छ हामीलाई। त्यो प्रतिवेदनले भनेअनुसारले तपाईँको चाहिँ त्योभन्दा अगाडि प्रक्रिया अघि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसले गर्दा हामी नेतृत्वकर्ता, हामी जेनजी नेतृत्वकर्तालाई तपाईँको देशद्रोही भन्ने कुरा चाहिँ आग्रह पूर्वाग्रहभन्दा पर हो भन्ने लाग्दैन। आग्रह पूर्वाग्रहले त्यो भन्न सक्छ होला, तर तथ्यले त्यो भन्दैन।
हजुर। बालेन शाहले तपाईँहरूलाई टोटल्ली धोका दिनुभयो, किनभने बालेन शाहले तपाईँले 2 बजेभन्दा अगाडि चाहिँ सडकमा आइदिनुहोस् भनेर तपाईँका टिमबाट तपाईँहरूले नै आह्वान गर्नुभएको थियो, तर उहाँले तपाईँलाई धोका दिनुभयो। फेरि पनि उहाँकै इर्दगिर्दमा वरिपरि तपाईँहरू घुमिरहनु भएको छ। यो चाहिँ अलिकति बुझाइदिनुहोस् न जनतालाई।
त्यस्तो होइन। बालेन शाह भन्नुहोस् या अरू एबिसी जसको नाम दिनुहोस्, उहाँहरू हाम्रो मुद्दालाई उहाँले समर्थन गरिन्जेलसम्म उहाँहरू हाम्रो हो, हामीले उहाँलाई चाहिँ एक्सेप्ट गर्ने होला।
अह अह अह
जब हाम्रो मुद्दाभन्दा उहाँहरू फरक हुनुहुन्छ, हाम्रो मुद्दाहरू चाहिँ उहाँले अपनत्व महसुस गर्न सक्नुहुन्न भनेपछि उहाँहरू हाम्रो हुँदैन।
अह
हामी कुनै व्यक्ति प्रधान तरिकाले सोचिरहेको छैनौँ क्या, हामी त मुद्दा प्रधानले सोचिरहेछौँ।
अह
हाम्रो मुद्दालाई न्याय गर्न सक्ने जोसुकैलाई पनि हामी स्वीकार्न तयार, तर हाम्रो मुद्दामाथि जो इमान्दार हुनुहुन्न उहाँहरू जोसुकै होस्, एबिसी नाम जोसुकै होस्, उहाँहरू चाहिँ उहाँहरूको वरिपरि हामी भन्ने कुरा चाहिँ त्यो एउटा तपाईँको चाहिँ नि कपोकल्पित कुरा मात्रै हो, त्यो सतही कुरा मात्रै हो।
अह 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 भनेपछि तपाईँको बालेन शाहलाई तपाईँहरूले तपाईँहरूको नेताको रूपमा चाहिँ जबरजस्ती चाहिँ स्थापित गर्न खोजेको हो?
होइन, त्यस्तो पनि होइन। यसमा फेरि यस्तो छ, त्यो मैले भने सडकमा आएको सबै कुरा, मिडियामा आएको सबै कुरा चाहिँ सारा जेनजीले जिम्मा लिन सक्ने कुराहरू पनि छैन नि त। त्यसमा बालेन शाहजीको सन्दर्भमा धेरै साथीहरू हामीले एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ के हो भने यो मुलुकको बहुसङ्ख्यक युवाहरूको रोजाइमा उहाँ हुनुहुन्थ्यो आन्दोलनको अघिसम्म, या भनौँ 24-25 गतेसम्म उहाँ बहुसङ्ख्यकहरूको रोजाइमा हुनुहुन्थ्यो। तर ती बहुसङ्ख्यकहरूको भावनालाई उहाँले समेट्न नसकिसके पश्चात अहिले उहाँको स्तर कहाँ छ भन्ने कुराको पनि एक खालको तपाईँको चाहिँ मूल्याङ्कन भइराखेकै छ। त्यसो हो।
अनि उहाँकै तपाईँको अहिलेको सरकारको गृहमन्त्री त उहाँकै कानुनी सल्लाहकार समथिङ होइन, तपाईँहरूकै सुदन गुरुङजीले चाहिँ उहाँ चाहिँ हाम्रो वकिल साहब हुनुहुन्छ भनेर उहाँले आफ्नो कानुनी सल्लाहकारको रूपमा लिनुभएको थियो। अनि सम्पूर्ण सरकार बनाउने कुरामा त बालेन शाह त इन्भल्भ छन् नि त, यो त हामीले देख्ने अझ बाहिरबाट, किनभने बालेन शाह चाहिँ एकदमै मिडिया एक्सेसभन्दा टाढा छन्। हामीले उहाँलाई भेट्न चाहेको धेरै प्रयास गऱ्यौँ तर सकेका छैनौँ। उहाँलाई प्रश्नहरू यति छन् होइन, तर
होइन, बालेन शाहमाथि आउने प्रश्नहरू चाहिँ उहाँलाई नै जानुपर्छ, त्यसको जवाफ दिने पक्षमा त्यो जवाफ दिन सामर्थ्य जेनजीले राख्दैन, त्यो जेनजीको अभिभारभित्र पनि पर्दैन जस्तो लाग्छ मलाई। अब मन्त्री परिषद विस्तारमा त अब कोही उहाँको नजिकको हुनुहुन्छ होला, कोही कुनै न कुनै तरिकाले कुनै न कुनै दलसँग कुनै न कुनै साइनो सम्बन्ध भएको हुनुहुन्छ होला, होइन, कोही कुनै संस्थासँग कुनै न कुनै सम्बन्ध भएको हुनुहुन्छ होला। कसैसँग पनि कुनै पनि राजनीतिक व्यक्तिसँग, कुनै पनि राजनीतिक दलसँग, समूहसँग, संस्थासँग कुनै पनि सम्बन्ध नभएको त एउटा नेपालमा मान्छे खोज्ने हो भने, एउटा क्याबिनेटमा जाने योग्य मान्छे खोज्ने हो भने त्यो त अलिक असम्भव कुरा हुन्छ होला।
जेनजीले किन यो सरकार वा देश नेतृत्व गर्ने आँट गरेन?
आँट नगरेको भन्दा पनि यस्तो छ हाम्रो,
तपाईँहरू जस्ता उपार्जन जस्ता अन्य जस्ता हाम्रो सुदनजीको कुरामा पोलिटिकल्ली उहाँ अलिकति अनमेच्योर जस्तो देखिन्छ र त्यहाँभित्र त धेरै राजनीतिक रूपमा परिपक्व राजनीति गरेर आएका, सिकेर आएका, विद्यार्थी कालदेखि सिकेर आएका विद्यार्थी भाइ बहिनीहरू त छन् त्यहाँभित्र।
होइन यस्तो छ फेरि अहिले यो जुन सत्ता परिवर्तन भएको छ, सबै कुरा तपाईँको चाहिँ नै पर्याप्त भइसकेको, पुरा भइसकेको भन्ने होइन। सडकमै बसेर गर्नुपर्ने काम अझै पनि बाँकी छ, बाहिर बसेर गर्नुपर्ने कामहरू पनि बाँकी छ। त्यसको लागि हामीले बाहिरै बसेर पनि काम गर्नुपर्ने हुन्छ। त्यसो भन्दै गर्दा अहिले क्याबिनेटमा जो जो पुग्नु भएको छ उहाँहरू हाम्रो मुद्दाप्रति इमान्दार हुनुहुन्छ भन्ने लाग्छ। वर्तमान सन्दर्भ आजको मितिसम्म चाहिँ उहाँहरूमाथि संशय गर्नुपर्ने या प्रश्न गर्नुपर्ने खास आधारहरू हामी चाहिँ देख्दैनौँ होइन। अब भोलिको दिनमा उहाँहरूको उपस्थिति कस्तो रहन्छ त्यो भोलिको दिनले भन्ला, तर वर्तमान समयसम्म आउँदाखेरि चाहिँ हाम्रो क्याबिनेटमा जो जो हुनुहुन्छ जेनजीको भावनाभन्दा फरक होइन, जेनजीको मुद्दाभन्दा फरक हुनुहुन्छ भन्ने लाग्दैन। हाम्रो मुद्दाहरूप्रति न्याय गर्न सक्ने मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दा त्यो पनि जेनजीकै प्रतिनिधित्वको रूपमा हुनुहुन्छ उहाँहरू। त्यसै
यो आन्दोलनकै क्रममा तपाईँहरू सडकमा हुनुहुन्थ्यो, देशभरि तपाईँहरूले आफ्ना युथहरूलाई, आफ्ना टिमलाई तपाईँले परिचालन गरिरहनु भएको थियो, युवाहरू सडकमा हुनुहुन्थ्यो। त्यही बिचमा धरान चर्चामा आयो र त्यहाँका मेयर हर्क साम्पाङलाई चाहिँ नागरिक वा तपाईँहरूकै जेनजी समूहहरूले सायद उहाँलाई डाक्नुभयो वा उहाँको समर्थकले डाके, उहाँ काठमाडौँ आउनुभयो। तर तपाईँहरूले उहाँलाई किन समर्थन गर्नु भएन?
होइन, यो चाहिँ होइन। फेरि समर्थन
किनभने टोटल्ली अहिले चाहिँ मानिसको हजुर प्लिज।
म सकिहाल्छु। यो अलि व्यापक मलाई आएको प्रश्न आरोप, कतिपयले त मलाई अनेक भनेर त्यो सामाजिक सञ्जालमा मैले व्यापक गाली खाएको भनेको त्यही सन्दर्भहरूबाट गाली खाएको छु क्या। अब म केही समय अगाडिसम्म दाइकै टिममा भएको हिसाबले पनि केही गर्न पर्थ्यो तैँले सकिनस् भन्ने कुराहरू छ, तर त्यसो होइन। हर्क दाइलाई त प्रधानमन्त्रीमा सिफारिस गर्ने नै मेरो टिम हो क्या खासमा चाहिँ। तर त्यो त पूर्वको मात्रै समर्थन पर्याप्त भइदिएन होइन। जुन विधिबाट हामीले प्रधानमन्त्री चुन्ने प्रक्रिया अपनायौँ त्यसमा पूर्वका साथीहरूको एक्सेस कम भयो होला, उहाँको समर्थकहरूको एक्सेस कम भयो होला, लगायत कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ उहाँलाई हामी लगायतले, सबैले त भन्न सकिएन, हामी लगायतले समर्थन गर्दा गर्दै पनि त्यो सम्भव नभएको मात्रै हो होइन।
हजुर।
त्यसमा तपाईँहरूले किन समर्थन गर्नु भएन भन्ने होइन। जेनजी पनि तपाईँको चाहिँ मुद्दा भ्रष्टाचार उन्मूलनको कुराहरूमा र सुशासनको कुराहरूमा एक ठाउँ हो, त्योभन्दा बाँकी ठाउँहरूमा त जेनजीभित्रै पनि फरक मतहरू छ नि त, त्यो पनि पब्लिकमा आइराखेकै कुराहरू हो नि त। कतिपयले तपाईँको चाहिँ अर्को नाम लिएको थियो होला, कतिपयले अर्को नाम लिएको थियो होला। त्यसमा हर्क दाईको सन्दर्भ, हर्क साम्पाङको सन्दर्भमा हामी लगायतका साथीहरूको चाहिँ उहाँमा समर्थन थियो, यसरी बुझ्नुपर्छ छोटोमा चाहिँ।
हजुर हजुर। हर्क साम्पाङलाई विरोध गर्ने मानिसहरू चाहिँ को थिए त, यदि तपाईँको समर्थन थियो भने?
होइन, विरोध गर्ने मान्छेहरू को थिए भनेर तपाईँको व्यक्ति तोकेर भन्न सकिने अवस्था रहेन।
हजुर।
अब त्यो कुन विचार समूहको भन्न सकिन्छ क्या। अब त्यसमा चाहिँ हामीले थोर बहुत राजनीतिक चेतना राख्नेहरूले अनुमान गर्न सकिहालिन्छ होइन। मुलुक चाहिँ अब यो समाज कस्तो भइराखेको छ भने गर्छु म गर्छु नेतृत्व भनेर आउनेहरूलाई अब पागल बनाइदिने, अनि कोही चुपचाप बसिराखेको आफ्नो व्यवसाय गरेर बसिराखेकोलाई चाहिँ जबरजस्ती त नेता बन्न आइदिन सडकमा भनेर जबरजस्ती ल्याइदिने होइन।
तानिरहेको।
यो चाहिँ मिडियाको पनि यसमा भूमिका प्रश्नको घेरामा रहेको छ, केही अभियन्ता बनाउँदाहरूको पनि र केही यो मुलुकको हर्ताकर्ता बनाउँदाहरूको पनि एउटा एक खालको भूमिका चाहिँ फेरि एकचोटि दोहोऱ्याएर भन्नुपर्दा गर्छु म छु सम्हाल्नको लागि भन्नेहरूलाई चाहिँ पागल भनिदिने बनाइदिने, अनि चुपचाप बसिराखेकोलाई चाहिँ अब सुकिलो मुकिलो देखेर हो या के कसरी देखेर हो जबरजस्ती तैँले नेता बनिदिनुपर्छ आइदे सडकमा भनेर जबरजस्ती तान्ने यो एक खालको विरोधाभासपूर्ण यो समाजको चरित्र जुन छ यो चाहिँ प्रश्नयोग्य चरित्र हो समाजको। फेरि
यो जेनजी आन्दोलनभित्र जबरजस्त उठेको कुरा चाहिँ दुईटा मध्ये एउटा म तपाईँलाई सोध्छु ल। सङ्घीयताको बारेमा जेनजीहरूको आन्दोलनमा कतिले सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयता चाहिँ सकिनुपर्छ भन्ने खालको आवाज पनि उठिएको देखियो। यो आवाज कहाँबाट उठ्यो? सङ्घीयता के जेनजीले नचाहेकै हो त? अझ तपाईँ आधिकारिक व्यक्ति हो, यसको उत्तर दिने क्या यो प्रश्नको उत्तर।
छोटो कुरामा जेनजीले सङ्घीयता मात्रै होइन, यो संविधान 2072को संविधानले मानेको उपलब्धिहरू जति पनि छन्, सङ्घीयता लगायतका समावेशिता, समानुपातिक यो गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मुद्दाहरूप्रति जेनजी पुस्ता क्लियर छ। यसलाई खारेज गर्ने पक्षमा जेनजी पुस्ता छैन। जो जेनजी पुस्ता वास्तविक रूपमा जेनजीको आन्दोलनको लिडरसिप गरेर सडकमा आयो, उनीहरू त्यसको पक्षमा छैनन्। अब यसको एउटा हाम्रो यो असङ्गठित आन्दोलनको एउटा लिमिटेसन भन्नुपर्छ होला, कमजोरी भन्नुपर्छ होला। त्यो पछाडि धेरैवटा स्वार्थ समूहहरू जोडिन आइपुगे। अब जेनजी त उमेर हो, एउटा उमेरसम्म पुस्ता हो, त्यो सारा पुस्ताको तपाईँको चाहिँ वैचारिक लाइन एउटै हुने होइन। यो भ्रष्टाचार उन्मूलन र सुशासनको कुरामा एक ठाउँ हो, बाँकी अरू मुद्दाहरूमा चाहिँ फरक फरक हो। अब जस्तो यहाँनिर अब जेनजी पुस्तामा त तपाईँ कङ्ग्रेस एमालेकै सन्तानहरू पनि जेनजी पुस्तामा हुनुहुन्छ होला होइन।
सबै जेनजी भनेको त सबै त्यही भयो नि, हाम्रा भाइ भतिजाहरू हुन् क्या।
अनि जुन दलको विरुद्ध आन्दोलन भयो त्यही दलका नेताहरूका सन्तान पनि जेनजी पुस्तामा हुनुहुन्छ, या कोही चाहिँ मुलुकलाई पछाडि फर्काउनुपर्छ भन्नेहरू पनि पुस्ता पनि जेनजीमा हुनुहुन्छ।
जेनजी हजुर।
त्यसले गर्दा त्यो संहिता खारेजीको मुद्दा चाहिँ जेनजीको मुद्दा होइन छोटोमा बुझ्दाखेरि। र कसरी त्यो आइपुग्यो भन्दाखेरि त यसमा त यो संहिता खारेजीको मुद्दा मात्रै होइन, धेरैवटा मुद्दा मिसिन आएको छ क्या होइन।
कतिले त राजा ल्याउने भन्नेसम्मको कुरा गरे।
त्यो मुद्दाहरू छ।
यो धमिलो पानी यति बेला धमिलो पानी भएको बेलै कुरमा हात हाल्ने हो भने माछा समाति हालिएला कि भनेर जो जो लागिरहनु भएको छ त्यो उहाँहरूको मेहनत खेर जान्छ। मुलुक पछाडि फर्किने लयमा छैन, जेनजीले त्यो दिँदैन।
व्यवस्थित सङ्घीयता वा व्यवस्थित व्यवस्थाको लागि पो लड्या होला त, होइन?
हो, क्लियर यो मुलुक अहिले सिधा कुरो हो, मुलुक कुनै पनि हालतमा पछाडि फर्किन सक्दैन होइन, मुलुक अगाडि जाने हो।
होइन?
सङ्घीय संरचनामाथि केही सुधार आवश्यक होला। त्यो मन्त्री परिषद त्यो प्रदेशको मन्त्री परिषदको सङ्ख्या सानो बनाउने हुनसक्छ या अन्य कुनै तरिकाले हुनसक्छ, खर्च घटाउन सकिएला। तर त्यो खर्च बेसी भयो, मुलुकको चाहिँ अर्थतन्त्र सर्वनाश गरो प्रदेशले भन्ने तर्कहरू चाहिँ वास्तवमा राजनीतिप्रति चेतना कमजोर भएका साथीहरूको त्यो एउटा प्रतिबिम्ब हो भन्ने बुझ्नुपर्छ होला।
डामाडोल भयो। हजुर।
यसमा तपाईँको मिडिया मार्फत एउटा कुरा चाहिँ साथीहरूले, केही साथीहरूले जो हाम्रै समुदाय, यो मुद्दाको समुदाय भनौँ न,
पक्षपाती।
यो मुद्दाले उत्थान गर्ने वर्गहरूलाई पनि संहिताको सन्दर्भमा खास त्यो अन्डरस्ट्यान्डिङ नभएर होला विरोध गरिरहनु भएको छ। उहाँहरूले के बुझ्नुपर्छ होला भने सङ्घीयताले खर्च बढायो भनिरहनु भएको छ। सङ्घीयतामा जानु, मुलुक जानुभन्दा अगाडि संरचना कस्तो थियो त मुलुकको भन्दाखेरि मैले योभन्दा अगाडि पनि एउटा मिडिया भनेको छु, 5वटा विकास क्षेत्र थियो, 14वटा अञ्चल थियो, 75वटा जिल्ला थियो र 75वटा जिल्लामा लगभग एउटा जिल्लामा 60 भन्दा बेसी गाविस थियो। मेरो खोटाङ जिल्लामा त तपाईँको चाहिँ 75वटा जिल्ला गाविस थियो र एउटा गाविसमा 9वटा वडा, त्यो 9वटा वडामा प्रत्येक वडामा 5वटा तपाईँको निर्वाचित सदस्य, ती सबैले तलब खान्थे, अञ्चलाधीश हुन्थे, प्रदेशमा पनि कर्मचारी हुन्थे, प्रदेशमा पनि तपाईँको चाहिँ प्रतिनिधि हुन्थे होइन।
गाविस थियो।
त्यो अवस्था थियो त्यति बेला पनि। अनि अहिले त्यो जनप्रतिनिधि कुरा गर्दा पनि 40-45 हजार जनप्रतिनिधि त्यति बेला पनि थिए, अहिले पनि पुग्न पुग त्यति मात्रै हो होइन।
त्यति पनि थिए, त्योभन्दा पनि बढी थिए त्यतिखेर।
त्यसले गर्दा यो खर्च संहिता आइसकेपछि खर्च बढेको भन्ने कुरा चाहिँ अध्ययन नपुगेको भन्ने नै हो होइन।
हेर्दै नपुगेको भन्ने।
यसमा साथीहरूले अन्यथा नलिकन एकचोटि अध्ययन गर्नुपर्छ। र अब अर्को कुरो संहिता किन पनि आवश्यक भयो भन्दाखेरि अहिले तपाईँले गाउँघरमा हेर्नुभयो भने मेरो गाउँमा चाहिँ सडक राजमार्गै छ, तपाईँको चाहिँ हाइवे नै छ। मेरो जिल्लाको अधिकांश भूभागमा चाहिँ कच्ची सडक भर्खर भर्खर पुग्दैछ, त्यो प्रदेशको बजेटले पुग्यो हो क्या। यदि प्रदेश संरचना हुन्थेन भने मेरो जिल्लाको अधिकांश गाउँमा अहिलेसम्म कच्ची सडक पनि पुग्दैन थियो, कतिपय ठाउँमा खाने पनि पुग्थेन होइन।
हो।
यी कुराहरू त प्रदेश थियो र पुग्यो क्या, यो कुरा बुझ्नुपर्छ साथीहरूले।
हजुर।
र अर्को कुरो, प्रदेश चाहिँ कसैको रहरले यो संहिता आएको होइन, कसैको करले जबरजस्ती आएको पनि होइन, यो आवश्यकताले आएको हो क्या। जुन जेनजी आन्दोलन भयो अहिले, योभन्दा दशौँ गुणा ठुलो आन्दोलनले लिएको उपलब्धि हो नि त यो त।
हो हो।
10 वर्ष जनयुद्धको कुरा होला, मधेस आन्दोलनको कुरा होला, आदिवासी जनजाति आन्दोलनको कुरा होला, अझ भन्ने हो भने त 2007 सालदेखिको लगानी छ नि यो व्यवस्थामा त।
यो व्यवस्था आउनुमा हो हो।
यो लगायत यो आन्दोलनहरूको जगमा बनेको संरचना हो यो संरचना चाहिँ क्या। त्यसले गर्दाखेरि पनि त्यो आन्दोलनहरूको सम्मानको लागि पनि हामीले चाहिँ यो व्यवस्थामाथि प्रश्न गर्नु, यो प्रश्न गर्ने योग्य विषय होइन भन्ने लाग्छ। र अर्को कुरो किन पनि सम्भव यो आवश्यक छैन भने मुलुकको स्थायित्वको लागि पनि यो व्यवस्थामाथि प्रश्न गर्ने विषय होइन यो। किन भन्नु होला भने सङ्घीयता 1 2 3 हट्दैन, हट्न त कथम कदाचित कुनै भवितव्यको कारण हटिहालेछ पनि हुन्छ कि भन्नु होला भने प्रदेश नम्बर 1 बाट मात्रै लगभग 10 लाखको मान्छे सडकमा आउँछ, 10 लाखको हारेमा सडकमा आउँछ।
आउँछ, पक्कै पनि आउँछ, दोबारा आउँछ,
मधेसमा त्यसको दोब्बर आउने हो, सुदूरपश्चिम र कर्णालीले पनि छोड्ने होइन फेरि।
छोड्दैन। हो।
अनि मुलुक चाहिँ बागमती र कर्णाली यसरी लुम्बिनी मात्रै त होइन होला, बागमती मात्रै त होइन होला। त्यसले गर्दा मुलुकको स्थायित्व चाहनेहरूले पनि यो मुद्दा उठाउँछ भन्ने लाग्दैन, सङ्घीयताको खारेजीको मुद्दा उठाउँछ भन्ने लाग्दैन क्या। जसलाई मुलुकको स्थायित्व आवश्यकता भन्ने ठान्छन्, जसले सरकार चाहिँ स्थायी बनोस् भन्ने चाहन्छन्, उनीहरूले यो विखण्डनकारी मुद्दाहरू उठाउँछन् भन्ने लाग्दैन। जसलाई चाहिँ मुलुक जहिले अस्थिर बनिराखोस् त्यसमा खेल्न पाऊँ भन्ने जुन स्वार्थ समूहहरू हुन्छन्, उनीहरूले चाहिँ जहिले पनि कसरी हुन्छ मुलुक अस्थिर बनाउने भनेर लागिराखेको हिजोदेखि सिनारियो यो। त्यसले गर्दा यो सारा आन्दोलनको सम्मानको लागि पनि र भावी समयमा थप रक्तपात नहोस् भन्नको लागि पनि यी सेन्सिटिभ इस्युहरूलाई चाहिँ बरु सुधार गर्ने हो भन्ने हो, तर हटाउने भन्ने चाहिँ होइन।
तपाईँहरूले कल्पना गरेको देश कस्तो हो? जेनजीले अकल्पना गरेको देश कस्तो हो?
जेनजीले कल्पना गरेको देश त धेरैचोटि दोहोऱ्याइयो।
एकचोटि मेरो यो मिडियाबाट पनि जाओस्, खास कुरा डटकमबाट।
भ्रष्टाचार मुक्त मुलुक हुनु पर्यो होइन।
यो र सुशासन कायम हुनु पर्यो, लोकतन्त्रको चाहिँ उच्चतम अभ्यास हुनु पर्यो होइन। यो फ्रिडम अफ स्पिचको कुराहरू पनि हो नि त, यो आन्दोलनको पछाडिको कुनै कारण मध्येमा त यो सामाजिक सञ्जालको त्यो जुन प्रतिबन्ध लाग्यो त्यो त अभिव्यक्ति स्वतन्त्रतामाथिकै कुरा हो नि त।
धावा हो।
लगायतले गर्दा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुनु पर्यो र भ्रष्टाचार शून्य हुनु पर्यो, दण्डहीनता रोकिनु पर्यो, लगायत यस्ता यस्तै कुराहरू मात्रै हो। र यसमा व्यवस्थाको कुराहरू चाहिँ यो व्यवस्था जुन छ यसको सबलीकरणमा सबै पक्षले ध्यान दिनु पर्यो।
हजुर, ओके। अनि तपाईँहरूले अब यो आन्दोलनलाई फेरि पनि विभिन्न कुराहरू उठिरहेको छ, यो मङ्सिरपछि अर्कै खालको आन्दोलन हुँदैछ भन्ने खालको पनि एउटा हल्ला छ, त्यो तपाईँहरूलाई त पक्कै पनि सूचना छ। अब यो देशलाई अस्थिरताबाट स्थिरतातिर लानको लागि तपाईँहरूको भूमिका कस्तो हुन्छ, के गर्नुहुन्छ, के सोचिरहनु भएको छ तपाईँहरूले?
यसको लागि मैले अघि पनि भनेको कुराहरू जोड्नुपर्छ, कतिपय कुरा दोहोरिन सक्छ। यो जति पनि मुलुकको उत्पीडित वर्गहरू हुनुहुन्छ, उत्पीडित समुदाय हुनुहुन्छ, उनीहरूको के छ त माग मुद्दाहरू, अहिले किन उनीहरू उत्पीडित छन् र उनीहरूले सडकमा के भनिराखेका छन्, त्यो मुद्दा पनि अब जेनजीले तपाईँको चाहिँ नि आफ्नो मुद्दा बनाएर अघि लानुपर्छ। भले यो जेनजीको मुद्दा थिएन होला, हिजोको दिनमा जेनजीको मुद्दा दुई तिनवटा मात्रै थियो होला, सुशासनको मुद्दा र भ्रष्टाचार उन्मूलनको मुद्दाहरू मात्रै थियो होला, तर अब सडकमा आइसकेपछि यो जुन क्रान्तिको रूप धारण गरे आन्दोलनले, त्यस पछाडि आवश्यकता जेनजी माथि अभिभारा थपिएको छ कि अब मुलुकको सारा मुद्दा जेनजीले समेट्नुपर्छ। तर यसो भन्दै गर्दा फेरि मुलुकलाई पछाडि फर्काउने मुद्दाहरूको चाहिँ जिम्मा लिन सक्दैन जेनजीले, फेरि एकचोटि दोहोऱ्याउनुपर्छ। मुलुकलाई अगाडि बढाउने, मुलुकको सारा कुराको सम्बोधन गर्ने मुद्दाहरूलाई चाहिँ जेनजीले सकेसम्म समेट्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि बाँकी साथीहरू, बाँकी समुदायहरू सडकमा आउने अथवा फेरि अर्को रक्तपातपूर्ण परिस्थिति निम्तिने भन्ने परिस्थितिहरू चाहिँ बन्द हुन्छ होला जस्तो लाग्छ। यसमा अर्को चाहिँ अब हामीले यो विकेन्द्रीकरणको कुराहरूमा जेनजी पुस्ता अलिक चनाखो हुनुपर्छ। प्रत्येक आन्दोलन चाहिँ काठमाडौँमै आएर गर्नुपर्ने, माइतीघरमै आउनुपर्ने भन्ने जुन परिस्थिति छ नि मुलुकमा, अब त्यसको अन्त्यको लागि पनि अब नीतिगत तहबाटै केही पहल कदमी हुनुपर्छ। अबको सरकार चाहिँ हामीले भनिराखेको सरकार, केन्द्रको सरकार, सङ्घको सरकार पनि त्यो सङ्ख्या घटाउनु पर्यो।
जस्तै
कतिपय मन्त्रालयहरू जस्तो गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत मन्त्रालयहरू रहन्छ माथि, बाँकी मन्त्रालयहरूको जिम्मेवारी सबै प्रदेश मन्त्रालयलाई दिने नि।
अर्थ मन्त्रालय यथावत राखेर
प्रदेशको खारेजीको मुद्दा उठ्नुको कारण पनि प्रदेशमा अधिकार भएन, बजेट पनि गएन, अधिकार भएन, त्यहाँ चाहिँ नेताहरूको नेता व्यवस्थापन मात्रै भयो भन्ने पनि हो नि त।
बजेट नगरेर नै हो, अधिकारै नगरेर, कामै नगरेर।
अब त्यसलाई अधिकार सम्पन्न बनाउनु पर्यो क्या। अब धेरै मुद्दाहरू, धेरै आन्दोलनहरू चाहिँ तपाईँको चाहिँ माइतीघरमा नआइकन होस्। हिजो तपाईँको चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि पर तपाईँको चाहिँ सुदूरपश्चिम कर्णालीबाट हप्ता 10 दिन हिँडेर पनि खाली खुट्टै काठमाडौँ आउनु पऱ्यो क्या कुनै कुनै समुदाय, नेपाली नागरिक क्या, आफ्नो माग राख्नको लागि, घरबारी घरबारी तपाईँको धितो राखेर ऋण काटेर तपाईँको काठमाडौँमा आउने परिस्थिति छ नि। यसमा पनि जेनजी पुस्ताले अलिक चाहिँ तपाईँको चाहिँ सिरियस भएर सोचिदिनुपर्छ होला।
ओके।
अब यो मुद्दाहरू समेट्नको लागि के गर्नुपर्छ भन्दाखेरि त्यो मुद्दा चाहिँ कर्णालीको जनताले कर्णालीमै, सुदूरपश्चिमको जनताले सुदूरपश्चिममै, प्रदेश नम्बर 1 को जनताले प्रदेश नम्बर 1मै, मधेसको जनताले मधेसमै, त्यो कतिपय केही केही मुद्दाहरू बाहेक अधिकांश मुद्दाहरू चाहिँ आफ्नो प्रदेशभित्रै माग राखेर पुरा हुने वातावरण रहोस्, बनोस्। त्यसको लागि जेनजीले नीति निर्माणको तहमा केही भूमिका खेल्छ होला, खेल्नुपर्छ होला।
हजुर। यो सरकार बनिसकेको छैन, यो सरकारमा तपाईँहरूको प्रतिनिधिको रूपमा कोही जेनजी युवाहरू जानलाई, मन्त्रालय सम्हाल्नलाई जानलाई तयार हो?
अब जेनजी उमेर समूहकै भन्दा पनि अब हुने मन्त्री परिषद विस्तारमा चाहिँ जेनजीको प्रतिनिधित्व हुने भन्ने हो, जेनजीको सिफारिसमा बन्ने भन्ने पनि हो। र अहिलेसम्मको क्याबिनेटको पनि कुरामा जेनजीको असहयोग अर्थात् जेनजीको समर्थनभन्दा बाहिरको प्रतिनिधि क्याबिनेटमा हुनुहुन्न। अब बाँकी पनि जेनजीबाट अब मन्त्री परिषद विस्तारमा कि त जेनजीको सिफारिसमा हुने हो कि त जेनजीको प्रतिनिधित्व चाहिँ हुन्छ। यति चाहिँ दोहोऱ्याउँ।
जेनजी भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ अहिले चाहिँ नागरिकले के भन्न थाल्यो भने यो हमास होइन, अलकायदा टाइपको सुनिन्छ भनेर भन्न थाले क्या। के भन्नुहुन्छ भाइ तपाईँ यसमा?
त्यो त ठुलो भारी हो हाम्रो लागि।
हो,
हमास र अलकायदा जस्तो सङ्गठित शक्ति हो र जेनजी होइन नि त। जेनजी त एउटा पुस्ता हो नि, क्लियर कुरो।
पुस्ता हो।
अहिले मुद्दा पनि होला, तर त्यो हमास जस्तो अलकायदा जस्तो तपाईँको चाहिँ त्यस्तो सङ्गठित शक्ति होइन नि।
तर हमास र अलकायदाले गर्न नसकेको काम त 48 घन्टामा गर्यो नेपालमा भन्छ र नि।
27 घन्टामै भयो त्यो भयो। त्यसमा सारा समुदायको पनि सारा समुदाय, दल, नागरिक समाज लगायत सबैको भूमिका छ। त्यसलाई पनि जेनजी पुस्ताले एक्सेप्ट गरिरहेको छ, त्यसको मूल्याङ्कन जेनजी पुस्ताले गर्छ। जेनजी पुस्ताले आह्वान गर्यो होला, तर त्यसमा सारा त्यो अघि मैले भनेको समुदायहरूको, वर्गहरूको समर्थन थिएन भने त्यो सम्भव थिएन।
जेनजी पुस्तालाई हर्क साम्पाङ कस्तो लाग्छ? म यहाँ किनभने हर्क साम्पाङ अहिले पनि प्रयास गरिराख्नु भएको छ। जेनजी पुस्तालाई हर्क साम्पाङ कस्तो लाग्छ?
होइन, जेनजी पुस्ता सारा जेनजी पुस्ताले के भन्छ भन्ने भन्दा पनि मैले यो मुद्दाहरूप्रति, मैले अहिले राखेको मुद्दाहरूप्रति सिरियस र सचेत साथीहरूको विचारमा चाहिँ हर्क साम्पाङ मुलुकको कुनै न कुनै तहमा रहेर मुलुकलाई सेवा दिनुपर्छ हर्क साम्पाङले भन्ने पक्षमै छन्।
हजुर।
उहाँ किन पनि भने कुनै शक्ति समूहहरू, स्वार्थ समूहहरू, कुनै एउटा शक्ति केन्द्रहरूको नजिकमा उहाँ हुनुहुन्न। उहाँ हुनुहुन्छ भने जनताको नजिकमा हुनुहुन्छ। यो अन्य केही व्यक्तिहरू जस्तो तपाईँको चाहिँ नि कुनै एउटा शक्ति केन्द्रको आशीर्वाद उहाँलाई छैन। उहाँ चाहिँ मुलुकसँग, मुलुकको माटोसँग, मुलुकको चाहिँ पब्लिकसँग हुनुहुन्छ उहाँ। त्यसले गर्दा पनि यो अघि मैले भनेको मुद्दाहरूप्रति सचेत साथीहरूको चाहिँ उहाँप्रति एक खालको चाहिँ सहानुभूति भनौँ या त समर्थन भनौँ, उहाँ चाहिँ नेतृत्वमा आइदिएदेखि स्वीकार्न तयार छन् जेनजी पुस्ता भन्ने लाग्छ मलाई।
80जना जति लगभग जेनजीहरू तपाईँकै साथीहरू शहीद हुनुभएको छ, हजारौँ अहिले पनि हस्पिटलको बेडमा हुनुहुन्छ। उहाँहरूले देखेको सपना तपाईँहरूको नेतृत्वले पुरा गर्न सक्छ?
अब यस्तो छ, सडकमा आउनुभन्दा अगाडिको सपनाहरू धेरै सपना पुरा भयो जस्तो लाग्छ। भनेको सोसल मिडिया अनब्यानको कुरा थियो, तत्काल भइहाल्यो त्यो। अब सुशासनको कुरा र भ्रष्टाचार उन्मूलनको कुराहरूमा अब काम सुरु हुँदैछ होइन। अब त्यसको आयोग गठन हुने कुराहरू, त्यसले तपाईँको चाहिँ काम गर्ने कुराहरू प्रक्रियामा छ। अब फेरि त्यसमा पनि यो जेनजीले गरेको मुभमेन्टको सन्दर्भमा अब सबैको समर्थन थियो। त्यसमा धेरै समुदाय, धेरै कतिपय दल निकट साथीहरू पनि घाइते हुनुभयो, शहीद हुनुभयो। अब त्यसमा त्यो शहीदहरूको लासमाथि बसेर अब शहीदको चाहिँ सपना चाहिँ यो यो थियो भनेर अलिकति यो मुद्दाभन्दा फरक, जेनजीले आन्दोलन नेतृत्व गर्दै गर्दाखेरिको मुद्दाभन्दा फरक मुद्दाहरू कतिपयले राखिराख्नु भयो होला। त्यो सारा कुराको चाहिँ अब सम्बोधन हुन्छ हुँदैन भन्ने कुरा हो। तर रियल जेनजीहरूले देखेको सपना त पुरा हुन समस्या छैन।
ओके।
जस्तो जस्तो जेनजीको सपना नै यो संहिता खारेजी थियो भन्न थाल्यो भने त त्यो त जेनजीको सपना थिएन नि त वास्तवमा त। बिचरा त्यो 18-19 वर्षको बच्चालाई संहिताको बारेमा जानकारी नै थिएन भनेपछि उसलाई फाल्नुपर्छ कि राख्नुपर्छ भन्ने के जानकारी थिएन।
धर्मनिरपेक्षता केही थाहै छैन उसलाई,
उसलाई त के हुन्छ भने मुलुकमा भ्रष्टाचार छ भन्ने थाहा थियो, नेताहरूले देश लुटे भन्ने कुरा उसले सुनेका थियो।
मोनार्क नै थाहा छैन नि त, तन्त्रको बारेमा केही पनि थाहा छैन क्या उसलाई।
त्यसले गर्दा त्यो लासहरूमाथिको अपमान हुन्छ कि लासलाई सोधेर हामीले यो
इभन भाइहरूलाई पनि राजतन्त्रको बारेमा थाहा छ र थाहा छैन नि।
ती मुद्दाहरू चाहिँ नि, ती मुद्दाहरूको विषयमा त्यो बच्चा त्यो लासलाई सोधेर भनिरहेको हो त हामीले होइन नि त। त्यसले गर्दा त्यो लासहरूलाई अपमानित गर्ने काम हुनसक्छ। कतिपय यो असान्दर्भिक मुद्दाहरू पनि जेनजीको थियो भन्न चाहिँ।
ओके। अब तपाईँहरूले फागुन 21मा निर्वाचन घोषणा गरिसक्नु भएको छ है। तपाईँहरू एक्ला एक्लै जानुहुन्छ कि जेनजीको एउटा पार्टी बनेर जान्छ कि ती पुरानै दलहरूलाई चाहिँ फेरि पनि तपाईँहरूले नेतृत्वमा लिएर आउने के छ तपाईँहरूको योजना?
अब यसरी नै जान्छ भनिहाल्न अलि नमिल्ला, तर बुझ्नुपर्ने कुरा के हो भने यो जेनजीले देखेको जुन देखाएको बाटो छ, पक्रेको जुन लय छ, यसलाई गन्तव्यमा पुर्याउनको लागि भूमिका खेल्न सक्ने, न्याय गर्न सक्ने सबै समूह, दल, वर्गहरूसँग सहकार्य गरेर चुनावमा जानुपर्छ भन्नेसम्म हो।
अलिकति सुनौ। हजुर।
त्यसमा जेनजीले दलै खोलेर जाने कुरा पनि रहन सम्भावनाभित्र रहने कुरा हो, या त कुनै यो मुद्दालाई न्याय गर्न सक्ने समूहहरूसँग मिलेर जाने कुराहरू पनि सम्भावनाभित्र कुराहरू हो। तर जेनजीको मुद्दा चाहिँ अब सदनमा, अब 6 महिना पछाडिको सदनमा जान्छ र त्यो चाहिँ हामीलाई विश्वास के छ भने त्यो प्रगतिशील तरिकाले संविधानको संशोधन पनि हुन्छ। अहिले साथीहरूले तत्काल संविधान संशोधन भनिरहनु भएको छ, त्यो तत्काललाई त्यो सम्भव छैन। साथीहरूले यसमा अन्यथा नमानिदिनको लागि साथीहरूलाई आग्रह गर्छु। साथीहरू गाली गर्न तयार भइहाल्नुहुन्छ, एकदम कम्मर मुनिको गाली गर्न तयार हुनुहुन्छ साथीहरू फेरि होइन। तत्कालको लागि चाहिँ त्यतातिर नलागौँ। संविधान संशोधन तत्काललाई सम्भव छैन, तर संविधान संशोधनको पक्षमा चाहिँ जेनजी पुस्ता छ, तर त्यो प्रगतिशील संशोधन हुनुपर्छ भन्ने हो,
पश्चगामी संशोधन हुनु भएन।
हुँदैन।
हुन्छ भाइ, आज यो रस टाइममा तपाईँको समय मलाई उपलब्ध गराइदिनु भयो। हामीले तपाईँ व्यस्त हुनुहुन्छ मलाई थाहा छ, यद्यपि यो अप्ठ्यारो ठाउँमा यो एकदमै अव्यवस्थित तरिकाले अन्तर्वार्ता खिचेका छौँ, किनकि समयलाई चाहिँ सदुपयोग गरौँ भनेर। र हामीले भन्न खोजेको कुरा लगभग लगभग नागरिक कहाँ यति भएपछि पुग्नेछ। तपाईँहरूलाई शुभकामना छ। र अन्तिममा तपाईँले तपाईँको समुदाय वा तपाईँका दाई पुस्ता जेन वाई पुस्ताहरूलाई भन्न पर्ने, अनुरोध गर्नुपर्ने केही छ भने कृपया।
धेरै कुराहरू त आइ पनि सक्यो होला। मैले अन्त्यमा भन्नै पर्दा चाहिँ जेनवाई पुस्ता मात्रै होइन, सबै पुस्तालाई, मुलुकको हित चाहने सबै पुस्तालाई गर्ने आग्रह एउटै के हो भने यो जेनजी पुस्तालाई बदनाम गराउने तत्त्वहरू, जुन आन्दोलनलाई बदनाम गराउन लागि परेका तत्त्वहरूप्रति खबरदारी तपाईँहरू मार्फत पनि हुनु पर्यो र जेनजी पुस्तालाई विभक्त बनाउने तत्त्वहरू र खबरदारी सँगसँगै जेनजी पुस्ताले देखेको मैले अघि राखेको मुद्दाहरूप्रति सचेत समूहहरूको चाहिँ खालको ध्रुवीकरण हुन्छ या त यसलाई तपाईँको चाहिँ कुन तरिकाले हुन्छ, सहयोग गर्ने तरिकाले आइदिनुपर्छ भन्ने हो। यो स्वाभाविक सामान्य मेरो आग्रह।
हस्, धन्यवाद छ भाइ, शुभकामना छ है।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।